नमस्ते, हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन रिन्टङ बालासन मार्केटका श्रमिकहरू र तपाईँहरू समक्ष विशेष गरी एउटा सूचना लिएर आएका छौँ। हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन यो तीन बगानको श्रमिकहरूको निम्ति र नन वर्कर वर्कर दुवैको निम्ति चाहिँ हामीले यो क्लिनिक श्रमजीवी स्वास्थ्य केन्द्रको एउटा पहल चालेको छौँ। र विशेष गरी यो पहल किन हामीले चाल्नु पर्यो भन्दाखेरि आजको दिनमा जस्तो हिसाबले स्वास्थ्य व्यापार भएर गएको छ र आम मानिस, खटिखाने मानिसहरूले दिनौदिन भोगिरहेको जुन चाहिँ स्वास्थ्य व्यवस्थाको कारणले गर्दा जुन चाहिँ कमजोरी भएर गएको छ, आज म्यानेजमेन्ट होस् या सरकारको स्वास्थ्य व्यवस्था होस्, त्यो कमजोर भएको कारणले गर्दा आज हामी वैकल्पिक एउटा क्लिनिकको हामीले सुरुवात गरेको छौँ। र यो क्लिनिकमा आरडी बर्मन हुनुहुन्छ, MBBS, MD, जो चाहिँ मिदनापुर मेडिकल कलेजमा उहाँले एज प्रोफेसर पढाउनुहुन्छ र उहाँ महिनामा दुईपल्ट आउनु भइरहेको छ। पहिलो हप्ताको सन्डे र तेस्रो हप्ताको सन्डे, योपालि 6 तारिक बसेको थियो भने अब 20 तारिक उहाँ बस्नुहुनेछ यो क्लिनिकमा र उहाँले निशुल्क सेवा दिइरहेको छ। र तपाईँहरूले विशेष गरी यो क्लिनिकमा चाहिँ केवल रेजिस्ट्रेसन फी भनिरहेको छ, हामीले डक्टरको फी होइन, यो रेजिस्ट्रेसन फी हो। एउटा क्षेत्रमा चाहिँ खासमा हो भने यो सानो क्लिनिक, यो प्राथमिक केन्द्रहरू चाहिँ किन विशेषता हुन्छ भन्दाखेरि चाहिँ मान्छेले सानो बिमारदेखि ठुलो बिमार हुनु नदिनुको लागि नै यो केन्द्रहरू, यो क्लिनिकहरू बनाएको हुन्छ। हाम्रो मोटिभ पनि यही हो। तर यो क्लिनिक कसरी चल्छ भन्ने सबसे ठुलो प्रश्न आउँछ। पैसा कहाँबाट आउँछ, फन्ड कहाँबाट आउँछ? हामीले कुनै NGO गरेको होइन हो, यो हामीले वेलफेयर पनि गरेको हो, तर वेलफेयर मात्र होइन, यो एउटा आन्दोलन पनि हो। यो स्वास्थ्य व्यवस्था र स्वास्थ्यमाथिको यो आन्दोलन पनि हो। र यो आन्दोलन चलाउनु, यो क्लिनिक चलाउनुको निम्तिको लागि हामीले त्यसै कारण रेजिस्ट्रेसन फी 30 रुपियाँ उठाएको हौ। र जुन चाहिँ यो मेडिसिन छ, त्यो मेडिसिन पनि हामी निःशुल्क दिनु सक्दैनौँ, किनभने हामी कुनै फन्ड आउँदैन। त्यही पैसाले भोलिको दिनमा हामी दबाई लिन्छौँ, जुन चाहिँ सस्तोभन्दा सस्तो दबाई यहाँबाट लानुहुन्छ, त्यही पैसाले भोलिको दिनमा तपाईँहरूले फेरि त्यो दबाई पाउनुहुन्छ। र जो यो खटिखाने मानिसहरू हुनुहुन्छ, श्रमिकहरूले, उहाँहरूले पनि यसको उपभोग गर्नुपर्छ। र यो सबैको सहभागिता र भोलिन्टियरमा नै यो निर्भर छ। भोलिको दिनमा यो साँच्ची नै मलाई आशा छ यो ठुलो भएर जाओस् भनेर, बन्द भएर होइन, ठुलो भएर जाओस् यो। तर हाम्रो मात्रै सहभागिता होइन, सम्पूर्ण श्रमिक र यस क्षेत्रको बासिन्दाहरूको। विशेष गरी डक्टरले फी लिनु हुँदैन, यो रेजिस्ट्रेसन फी चाहिँ हाम्रो 30 रुपियाँ राखिएको छौँ। र अरू जुन चाहिँ दबाईहरू यहाँबाट लिनुहुने, पाउनुहुने दबाईहरू चाहिँ तपाईँको एकदम न्यूनतम, न्यूनतम भन्दा पनि न्यूनतममा तपाईँले यहाँबाट दबाई लानु सक्नुहुनेछ, यहाँ पाउनु सक्नुहुनेछ। र यहाँबाट जो तपाईँहरूले मन्थली प्रेसर, सुगर या अन्य।